जी सर, वो बिल्कुल मैंने अभी चेक किया है कि बिल्कुल ये कंफर्म 100% आपका 25 लाख रुपए का लॉटरी लगा है।
हजुर।
आपको और आपके तमाम परिवार को very very happy congratulation sir.
ओ, यो के भएर परेको हो 25 लाख चाहिँ?
नागरिकता का फोटो सेंड करेंगे। ये कंट्री ने लकी ड्रॉ करवाया है, नेपाल, बांग्लादेश, इंडिया, दुबई और Malaysia, 5 country international lucky draw.
त्यो के अरे अहिले कति झुक्क्याउने ऊ पनि हो भन्छ नि, त्यो झुक्क्याउने चाहिँ हो कि होइन तपाईँहरूको रियल हो?
अगर आपको झूठ लग रहा है तो लाइन को ड्रॉप कर दो। सर, दोनों सेट का फोटो मेरी टीम में सेंड करेंगे, मैं रातों रात आपकी डॉक्यूमेंट फाइल ओपन करवाऊंगा और कल की डेट में आपका 25 लाख रुपए का लॉटरी का पैसा आपको कैश करवाया जाएगा।
कहाँ हो हजुरको अफिस चाहिँ?
मैं नयाँ बानेश्वर, काठमाडौँ।
ए न।
नहीं, नाम पर नहीं होता पैसा। ये पैसा आपको जब तक नागरिकता का फोटो नहीं सेंड करेंगे, ये पैसा यहाँ से ट्रांसफर नहीं किया जाएगा, क्योंकि आपकी डॉक्यूमेंट फाइल ओपन की जाएंगी। कल की डेट में पैसा कैश होगा आपको। दोबारा कॉल नहीं करो मेरे पास, ठीक है?
Okay sir, okay okay okay. सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ युबी अनलाइन टिभी र युबी अनलाइन टिभीमा आइसकेको छु म महेश खड्का। र लगभग 2 दिन अगाडि मेरो मोबाइलमा 81 फोन आयो र तपाईँलाई बधाई छ, तपाईँलाई चाहिँ 25 लाख परेको छ भनेर चाहिँ मलाई म्यासेज पनि आयो अनि साथसाथै फोन पनि गर्नुभएको छ विजय कुमार चाहिँ त्यो इमोबाट कसरी एड भयो त्यो मलाई थाहा छैन र मैले यी कुराहरू के हो त भनेर सबै कुराहरू बुझ्दै गएँ। अब धेरै कुराहरू, धेरै चर्चा परिचर्चा सहरमा सुनिरहेका छौँ हामीले, धेरैजनालाई ठग्ने प्रक्रिया भइरहेको छ र मलाई राम्रोसँग थाहा छ इमोले चाहिँ कुनै पनि इमो प्रयोगकर्ताहरूलाई चाहिँ कुनै पनि उपहार अहिलेसम्म दिएको छैन र यही अनुरूप मैले चाहिँ क्यामेरा निकालेर रेकर्ड गरेको छु र उहाँसँग कुराकानी गरेको छु र तपाईँहरूलाई पनि यस्तो कल आउँछ भने तपाईँहरू ढुक्क हुनुहोस्, यो तपाईँलाई परेको होइन, तपाईँलाई झुक्क्याउन खोजेको हो। त्यही भएर मैले उहाँहरूसँग जो मलाई फोन गरेर यसरी परो भन्नुभएको छ उहाँहरूसँग मैले केही नजाने जस्तो गरेर कुरा गरेको छु र तपाईँहरूलाई यो म सुनाउन गइरहेको छु। हेर्नुहोला, सुन्नुहोला अनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र कहिले पनि ठगीमा नपर्नुहोला भन्दै यो भिडियो राख्न गइरहेको छु। देखिरहनु भएको छ मेरो यो इमो हो, यसमा चाहिँ मलाई लगातार फोन आइरहेछ, 25 लाख पर्यो पर्यो भनेर विजय कुमारले मलाई मेसेज गर्नुभएको छ। यहाँ हेर्नुहोस् है, तपाईँहरू हेर्नुहोस् यो के हो, म यसको अपडेटमा छु, यो खास के हो कसो हो होइन। यहाँ लेखिएको छ है 20 लाख रुपियाँ पर्यो भनेर यसरी मेसेज आएको छ, कन्ट्याक्ट नम्बर पनि दिएको छ। हेर्नुहोस् यो के हो, ठगी हो कि के हो, म पत्ता लगाउन गइरहेको छु। यो यहाँबाट यो नम्बरबाट मलाई कल आएर त्यो नम्बर दियो एड गर्नु भनेर, त्यसपछि यो नम्बरबाट मैले उ गरेको छु, यो के हो भनेर सोधेको छु उहाँलाई स्क्रिनसट गरेर। उहाँले मलाई कल गर्नुभएको छ, म कल गर्छु, हेर्दै गर्नु होला है त। हजुर सर नमस्ते।
हेलो।
सर नमस्ते।
जी नमस्ते।
सर यो मलाई एउटा नम्बर दिनुभएको थियो, कति 25 लाख रुपियाँ पर्यो भनेर होइन।
लॉटरी नम्बर बोलिए।
लटरी नम्बर
जी।
पख्नु है त, 0038।
0038।
हजुर।
ठीक है, 5 मिनट के बाद कॉल करो, मैं अभी आपका फाइल चेक कर लेता हूँ। 5 मिनट के बाद कॉल कीजिएगा, ओके?
Okay okay okay. अहिले सुनिसक्नु भएको छ होइन, म यो चेक गर्दैछु। यिनीहरूको चाहिँ यो एउटा पैसा उठाउने परम्परा अनि पैसा खाने कुरा रहेछ भने पनि कमसेकम अरू जतिजनाले युट्युब च्यानल हेरेर बस्नु भएको छ युबी अनलाइन टिभी, उहाँहरूलाई त यस्तो नहोस् भनेर हो मैले इमो दाई लटरी भनेको छु होइन। उहाँको मैले नम्बरहरू पनि यहाँ स्क्रिनसट गरेर राखेको छु। गर्नु होला, एकैछिन पछाडि यसले मलाई फोन गर्छ पक्कै पनि होइन। म तपाईँहरूलाई देखाउँछु, हामी मिडियाकर्मीलाई नै यसरी ठगिरहेको हुन्छ भने झन् अरूलाई कसरी ठगिरहेको होला सोझो साझालाई। उहाँको फोटो यो रहेको छ, जोसँग अहिले मैले कुरा गरेँ नि लटरी नम्बर भन्यो नि, उसको यो रहेको छ। त्यस्तै गरी अर्कोको मान्छेको फोटो पनि छ मसँग, यो मान्छे रहेको छ होइन।
यी दुईजनाले चाहिँ मलाई लगातार फोन गरिरहेका छन्। अब हेर्दै जाउँ के हुन्छ, तपाईँहरू हेर्दै गर्नु होला है त। दर्शकबिनहरू, मैले चाहिँ लगभग 5 मिनट वेट गरिसकेको छु र अब कल गर्छु, के भन्नुहुँदो रहेछ उहाँले होइन, सुनौँ है त। लागेन, एकैछिन पछाडि कल आउँछ होला, फेरि म तपाईँहरूलाई चाहिँ कल आउने बित्तिकै रेकर्ड गरेर देखाउनेछु। दर्शकहरू, मैले 5 मिनट वेट गरिसकेको छु र उहाँले मलाई फोन गर्नु भन्नुभएको छ। मैले उहाँलाई फोन गर्छु, उहाँले के भन्नुहुँदो रहेछ। फोन उठिरहेको छैन, म फेरि चाहिँ लाउँदैछु।
हाँ, हेलो।
Hello sir.
जी सर, वो बिल्कुल मैंने अभी चेक किया है कि बिल्कुल ये कंफर्म 100% आपका 25 लाख रुपए का लॉटरी लगा है।
हजुर।
आपको और आपके तमाम परिवार को very very happy congratulation sir. अगर आप ये 25 लाख रुपए कैश करवाना चाहते हैं सर, आप मुझे ये कंफर्म करवाएंगे कि आपका किसी बैंक में अकाउंट है, खाता है किसी बैंक में, जिस बैंक से अपना 25 लाख रुपए कैश करवाएंगे?
मेरो खाता त छैन ब्याङ्कमा सर, के गर्नु हो, खाता छैन त के छ अरू उपाय?
खाता नंबर और नागरिकता का दोनों सेट का फोटो मेरी सीमा में सेंड करेंगे, मैं रातों रात आपकी डॉक्यूमेंट फाइल ओपन करवाऊंगा और कल की डेट में आपका 25 लाख रुपए का लॉटरी का पैसा आपको कैश करवाया जाएगा।
हामी अफिस आउँदा हुँदैन सर? तपाईँको अफिस कहाँ हो, त्यहाँ आउँदा हुँदैन म?
ऑफिस में नहीं, ऑफिस में ही नहीं, ये बैंक टू बैंक से कैश होगा। अगर लेना चाहते हो तो ठीक है, नहीं लेना चाहते हैं तो बेटा वो आपकी मर्जी की बात है, तो वरना बेटा फिर हम आपका पैसा कैंसिल करके वापस कर देते हैं, ठीक है?
त्यो के भन्छ, आइएमईहरूमा के केमा हाल्न मिल्दैन? खाता छैन, ब्याङ्क खाता छैन मेरो।
खाता नहीं है तो बिल्कुल राइट है। तो अभी आप ऐसा करो, नागरिकता का दोनों सेट का फोटो मेरी सीमा में सेंड करो, आपका पैसा हम आपको आईएमई बैंक में ट्रांसफर कर देंगे, ठीक है?
भोलि आउँछ पैसा?
नागरिकता का दोनों सेट का फोटो मेरी सीमा में सेंड करो बेटा, ठीक है?
हुन्छ हुन्छ, ओके ओके। कहाँ हो हजुरको अफिस चाहिँ?
मैं नयाँ बानेश्वर काठमाडौँ।
ए, नयाँ बानेश्वर काठमाडौँबाट हो?
जी जी जी।
ए हुन्छ हुन्छ, हस् हस् हस्।
Okay okay okay.
Okay okay. देख्नुभयो श्रोताहरू, दर्शकहरू, के भनेर आइरहेछ होइन। अब यसलाई म ब्याङ्कको एकाउन्ट त दिन्न होइन, मेरो एकाउन्ट भए पनि म नागरिकताको फोटोकपी चाहिँ पठाइदिन्छु, के भन्दो रहेछ। त्यसपछि अरू कुराहरू हेर्दै जानु होला, के हुन्छ पुरा डिटेल म यहाँहरूलाई देखाउनेछु। आदरणीय दर्शक श्रोताहरू, मलाई चाहिँ मेरो के भन्छ खाता नम्बर अनि नागरिकता नम्बर दिन एकदम डर लाग्यो, त्यो भएर मैले नाम मात्र दिएको छु, किनकि यो कुरामा क्लियर हुन चाहन्छु म होइन। यहाँ मैले उमेश खड्का केटिएम भनेर लेखेको छु होइन। अब म फोन गर्छु फेरि के भन्दो रहेछ, मेरो नागरिकता छैन भन्नु पऱ्यो, के भन्दो रहेछ हेर्दै जानु होला, किनकि मलाई भन्दा पनि अरू मान्छेहरू नठगिउनु भनेर हो मैले चाहिँ यो यहाँ त अपडेटमा छु। म पुलिस कहाँ पनि जान्छु होला सायद यो कुराहरू लिएर होइन, मसँग डिटेल छ, एकचोटि कल गर्छु म। सरजी।
जी बोलिए।
मेरा नाम उमेश खड्का हो होइन।
नाम पर बेटा, नाम पर हम क्या करेंगे?
आइएमई
नाम को क्या करेंगे बोलो?
नामबाट आइएमईमा पैसा आइहाल्छ नि होइन र?
नहीं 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 नहीं, नाम पर नहीं होता पैसा। ये पैसा आपको जब तक नागरिकता का फोटो नहीं सेंड करेंगे, ये पैसा यहाँ से ट्रांसफर नहीं किया जाएगा, क्योंकि आपकी डॉक्यूमेंट फाइल ओपन की जाएंगी। कल की डेट में पैसा कैश होगा आपको।
कुन ठाउँबाट हो पैसा आउने यो चाहिँ? Hello hello sir.
Sir वो मनी ट्रांसफर से, आईएमई बैंक से, या आपको नेपाल एसबीआई बैंक से, एनआईसी एशिया बैंक से, जिस बैंक से आप बोलोगे उसी बैंक से हम आपका पैसा कैश करवाएंगे बेटा।
ओ ओ ओ, यो के भएर परेको हो 25 लाख चाहिँ?
नागरिकता का फोटो सेंड करेंगे ये।
कंट्री में लकी ड्रॉ करवाया है, नेपाल, बांग्लादेश, इंडिया, दुबई और Malaysia. 5 country international lucky draw.
जस्तै यो के अरे अहिले कति झुक्क्याउने ऊ पनि हो भन्छ नि, त्यो झुक्क्याउने चाहिँ हो कि होइन तपाईँहरूको रियल हो?
आपको झूठ लग रहा है तो लाइन को ड्रॉप कर दो, दोबारा कॉल नहीं करो मेरे पास, ठीक है?
Okay sir, okay. देख्नुभयो होइन, यस्तो कुरा गरिरहेको छ होइन, 25 लाख रुपियाँ पऱ्यो पठाउनुहोस् पनि भनिरहेको छ होइन। सुनिहाल्नुभयो यहाँहरूले, तपाईँहरू पनि लोभमा नपर्नु होला अनि आफ्नो एकाउन्ट नम्बर अनि आफ्नो नागरिकताको फोटोकपी दिएर चाहिँ आफू पनि आफू नफस्नु होला भन्न चाहन्छु। र मेन कुरा भनेको तपाईँको एकाउन्ट मागेर तपाईँले ट्याक्स तिर्नुपर्छ भनेर अनि त्यो 25-30 हजार रुपियाँ ट्रान्सफर गर्न लाएर त्यसरी चाहिँ धेरैजनाको लुटिरहेको छ। त्यो भएर सभ्यहरू हुनुहोला र 25 लाखको लोभमा परेर आफ्नो पैसा चाहिँ खेर नफाल्नुहोला भन्दै यो भिडियो हेरिदिनु भयो यसको लागि thank you so much. र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि। धन्यवाद।